सिद्धार्थ बैंक एनपीएलमा जारी रोमाञ्चक प्रतिस्पर्धासँगै अब प्लेअफको घडी नजिकै छ। लिग चरणका 19 खेल सकिँदा बाँकी 3 स्थानका लागि 7 टोलीबीच कडा अङ्कगणितीय लडाईँ जारी छ। अपराजित सुदूरपश्चिम रोयल्सले 5 खेलमा 5 जितसहित 10 अङ्क जोडेर प्लेअफमा स्थान सुरक्षित गरेको छ। अब सुदूरको नजर बाँकी 2 खेलमा कम्तीमा 1 जित निकाल्दै शीर्ष 2मा फिनिस गर्नेतर्फ छ, जसले सिधै क्वालिफायर 1मा स्थान बनाउनेछ। बलियो दावेदार काठमाडौँ गोर्खाज 8 अङ्क रहेको छ र उसले 6 खेलमा 4 जित निकालेको काठमाडौँले बाँकी एक खेल पोखरासँग जितेमा प्लेअफमा स्थान पक्का हुनेछ। टोली नेट रन रेटको भरमा पर्न चाहँदैन। त्यस्तै विराटनगर किङ्स 8 अङ्क रहेको छ र फाफ डुप्लेसिसको टिम विराटनगरले पनि 5 मध्ये 4 खेल जितेर सशक्त उपस्थिति जनाएको छ। बाँकी 2 खेलमध्ये एक जित निकाल्ने बित्तिकै प्लेअफमा प्रवेश गर्नेछ। चितवन राइनोजको जसको 4 खेलमा 4 अङ्क रहेको छ, चितवनले प्लेअफमा पुग्न बाँकी 3वटै खेल जित्नुपर्ने दबाब छ। 2 खेल जितेमा नेट रन रेटको समीकरणमा भर पर्नुपर्नेछ। लुम्बिनी लायन्स जसको 5 खेलमा 4 अङ्क रहेको छ, लुम्बिनीले बाँकी 2वटै खेल जितेर 8 अङ्कसम्म पुग्न सक्छ। यस्तो अवस्थामा चितवन र पोखराको नतिजा लुम्बिनीको पक्षमा आउनुपर्ने हुन्छ। पोखरा एभेन्जर्स जसको 4 खेलमा 2 अङ्क रहेको छ, पोखराले प्लेअफको झिनो आशा कायम राख्न अबका 3वटै खेल जित्नु अनिवार्य छ। एक हारले टोली प्रतियोगिताबाट बाहिरिन सक्छ। न्यून सम्भावना रहेको कर्णाली एक्स जसको 2 अङ्क रहेको छ, कर्णालीले बाँकी दुवै खेल जिते पनि अन्य टोलीको नतिजा अनुकूल नभए प्लेअफ पुग्न सक्ने छैन। तालिकाको पुछारमा रहेको जनकपुर बोल्ट्स जसको 0 अङ्क छ, साबिक विजेता जनकपुरले खेलेका 4वटै खेलमा पराजित भएको छ। टोलीको प्लेअफ सम्भावना लगभग समाप्त भएको छ। आजको खेलमा जनकपुरले चितवन राइनोजसँगको खेल हारेमा 2 खेल अगावै औपचारिक रूपमा प्रतियोगिताबाट बाहिरिनेछ। सुदूरपश्चिम रोयल्सले प्लेअफमा स्थान बनाइसकेको छ भने विराटनगर किङ्स र काठमाडौँ गोर्खाजको सम्भावना प्रबल छ। चौथो स्थानका लागि चितवन, लुम्बिनी र पोखरा बीचको प्रतिस्पर्धा निकै रोमाञ्चक बन्ने देखिन्छ। आजको खेल र बाँकी 9 खेलले अब एनपीएलको उपाधि यात्राको रोडम्याप तयार गर्नेछ।